मेरो बुवालाई। हेलो एभ्रिवान, सम्पूर्णमा नमस्कार, सेवारो, welcome to my YouTube channel. तपाईँहरूलाई स्वागत छ सोनी लिम्बूको युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। आज पनि म एउटा नयाँ भिडियोको साथमा आइसकेको छु। हजुरहरूमा अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर पनि गर्न नभुल्नुहोला। आज चाहिँ म उता किचन लिनुपर्ने भएकोले यता आगो फुकेर पनि आगो भर्खर जोडेर कुँडो बसाउन लागेको होइन। अनि अब म उता किचनमा किचन घर लिनुपर्छ नि त अहिले बिहानै। एकदम धेरै चिसो छ है हाम्रोतिर चाहिँ है, घाम लागिरहेको छैन, एकदम चिसो छ। अब म घर लिप्न स्टार्ट गर्नेवाला छु। यता कुँडो बसाएको छु। कुँडो बसिसकेपछि म खाना साना पकाउनु पर्ने हुन्छ नि त। घर लिपिसक्ने अनि कुँडो पनि पाक्छ अनि खानासाना पनि पकाउनु पर्ने छ। भिडियो हेर्दै गर्नुहोला। माटो पनि रेडी पारिसकेँ होइन। ए गोबर लाउनुपर्छ। यो चुल्हामा चाहिँ थोरै माटोले मात्रै लिप्नुपर्छ क्या। कस्तो धेरै कालो भएको छ कि, कति छिटो चुल्हा चाहिँ कालो हुने, यस्तो डेन्जर भएको छ क्या चुल्हा कालो। यसलाई चाहिँ रात माटोले मात्रै लिप्नुपर्ने हुन्छ क्या। कालो भइजान्छ एकैछिनमा, कति छिटो कालो भएको अचम्म। कालो भयो। खोल चेन्ज गरेर घर सर पनि चटाचुट लिपिसक्यो भने चाहिँ अब चाहिँ कुँडो पकाउनु पर्ने हुन्छ होइन। भित्र बाहिर सबै लिपिदिएको आज। फाइनली मैले घर लिपिसकेँ अनि यहाँ खानासाना पनि बसाइसकेको छु। खाना पाक्दैछ, भर्खरै बसाएको छु। अनि सब्जी बोडी बोडीहरू पनि सबै छिपिगएछ क्या। अब कलिलो कलिलो खाने डाँठहरू सबै छिपिसकेछ क्या। यो अब टिप्ने टाइम हुन लागेछ। घाम अलिअलि लाग्यो भने त बोडीलाई कुट्ने टाइम भइसकेको छ होइन। बोडीहरू सबै छिपिसकेको छ। यो दाना मात्रै खाने भइरहेको छ। यो चाहिँ दाना केलाएर फरफर भुटेर खाने हो क्या, मिठो हुन्छ। मेरो सब्जी पाक्दैछ होइन। अनि मैले चाहिँ यहाँ हिजोको भैँसीको छाला पोलेर यसलाई चाहिँ भरे राति दालसँग खानुपर्छ क्या, कुकरमा सिटी लाएर बड दामी हुन्छ। अब म चाहिँ बनाएको छु, भरे राति म चाहिँ यो चाहिँ दालसँग सिटी लाएर खाने हो। अहिले चाहिँ बनाइराख्ने आगोमा, यसको भुत्लाहरू डढाएर राख्नुपर्छ नि त। लगभग भुत ए यो छालै मात्रै छ कि 600 रुपियाँको मासु, 600 रुपियाँकोमा लगभग 2 केजी जति मासु आउँछ होला सबै टोटलहरू। लगभग आधी केजी जति त छालै मात्रै छ यार। ए मेरो मार मसला राख्ने सामान यस्तो फोहोर भएको छ नि, यस्तो खतरा फोहोर भएको छ होइन। यो आगोको भुवा के भन्छ त्यो ज्वालाहरू उठेर धुवा धुलोले यस्तो खतरा फोहोर भएको छ कि। यो आगोमा खानेकुरा पकायो भने चाहिँ किचनभित्र आगो फुक्दाखेरि चाहिँ नयाँमा त लास्टै छिटो फोहोर हुने क्या। नयाँ मसला राख्ने सामानहरू एकदम धेरै। यो चाहिँ कफी होइन, कसैले खाँदैन नि त, कफी खाने प्रायः म मात्रै हो। अनि यो जतिको तति छ कफी चाहिँ। आया झन् हात काट्यो। आँपको चटनी छ यहाँ चाहिँ, कति धेरै भइसक्यो यो चाहिँ, लगभग एक वर्षै भइसक्यो होला। बट्टा बट्टा सफा गर्नु, दह्रो बुचो माऱ्यो भने भित्र पानी छिर्दैन कि, अनि सफा गर्न पनि सजिलो हुन्छ दह्रो। अब चाहिँ मैले सफा गरिसकेँ सबै होइन। सब्जी पकाउँदैछु नि त यता, मेरो सब्जी पाक्दैछ। भर्खर त बनाउँदैछु म यहाँ। अनि यो छाला पाक्दै गर्छ होइन। अनि मेरो चाहिँ कुँडो पनि पाकिसकेको छ अघि नै, कुँडो दिनेवाला छ अब। अनि कुँडो दिने, त्यसपछि खाना खाने। ल खाउने त्यहाँ कुँडो तातो भयो है। त्यो अब अरूलाई दिनुपर्ने हुन्छ नि त मैले माउहरूलाई। पोखेर फ्याल्नु खोज्दैछ, कहाँबाट बटार्नु जाने? ओइ त्यहाँ पोखा त फेरि अनि भेट्छस् नि कुट्टै। पोखा त अब तिमीहरूलाई ल, तँ खाँदिनस् पर जा। ल ल ल, के भएर मर्नु आँटिगएको छ झन्, जाडोले कक्रिरहेको छ। त्यहाँबाट बोटो गएर खान हौ। कहाँ गयो त?
यसलाई चारो दिनुपर्ने छ। चुकु तेरो भाँडा कहाँ पुऱ्याएको छ? ल अब यसलाई चारो ल्याइदिन्छु ल। अहिले डल्लो धसिलो छैन अब भात खाँदा हुन्छ। अब दारी सारीहरू काटिदिनु पर्ने, सफा गरिदिनु पर्ने। अब म पनि माम पस्केर खान लागेको, खाना म पनि खान लागेको होइन। बुवा र म मात्रै चाहिँ अहिले खाना खाने। आमासम्म मिटिङमा जानुभएको छ अनि कान्छा चाहिँ मामातिर गएको छ। अब चाहिँ खाना खाएको। तातो घोक्रोभित्र बजेको। मेरो बुवा धसिले बुवालाई अब सफा बनाइदिनु भने यस्तो फोहोरी भएर आएछ होइन है। थिएन गरिरहेको। यस्तो कपडाहरू पनि फोहोर भएर आएछ, कपडा पनि चेन्ज गरिदिनु पर्छ होइन। दारी खुरिदिनु पर्ने छ। कपाल यति लामो भएको छ, यसो गर्नु यसो। कति भयो कपाल नकाटेको? यति लामो भइगएको छ। जाडो हुन्छ नुहाइदिउँ भने होइन। यो फुकाल्नु त होइन, डल्लो पो रहेछ त। जाडो आछि हिरो बनाउँछु नि मेरो बुवालाई, म हिरै बनाउँछु नि होइन। जाडो भयो? अँ बुवाजी नबोल्नु किन? यता हेर्नु, यता यता। छ्या, यसले त उता पनि काट्दैन हौ। सबै भुते भएको छ, बुलेट लिएर आउने बेला भयो। एकछिन पख्नु न हौ, सक्यो त। ऊ गोठाला लिएछौँ। हिजो अस्ति मैले ल्याउनु भने कस्तो भिलेको भन्दा पनि उयो गर्ने उयो मिलेन क्या। हिरो भइगयो नि अब त। दारी सारी काटेर होइन, जाडोले थुरथुरी कामे। बस्नु अब त्यहाँ, म अब कपडा फेरिदिन्छु। त यो कपडा म फेरिदिन्छु। ए बाख्राहरू के साह्रो कराएको पेलेलेले गर्दै। तातो पानी ल्याऊ। त्यसो त्यसो हँ रिस उठेको हो। कान्दैछ बिचरा, कान्दैछ होइन। कपडा लगाइदिइहालेँ म। नम्बर 1मा कपडा लगाइदिएँ ल। छि छि छि, कति जाडो छ त। जाडोले कामे कामे हेरेको हुन्छ।
जाडो भयो। अब तातो भयो, तातो सुटर लगाइदिन्छु, तातो सुटर ल। टोपी लगाइदिन्छु, टोपी। ए यस्तो खतरा टोपी लगाइदिन्छु है। ल हिरो भयो, हिरो हिरो। ए ज्याकेट लगाइदिन्छु ल। चलेको चले गरेको त भयो त यसो एकछिन। ल ल ल, यहाँ के लाग्छ जाडो भयो। छि छि छि, त्यही बस्नु बस्नु बस्नु। जुत्ता लगाइदिन्छु म अब ल, जुत्ता लगाइदिन्छु। हिरो भयो नि त्यहाँ चाहिँ के लागेछ, चिसो भएर काम्नु थाल्यो। यता हेर्नु यहाँ के ल गोर्खा जाने ढिलो भइसक्यो। एकछिन त्यो बनाइदिन्छु अहिले, यहाँ लगाइदिन्छु म। यहाँ नकाटौँ, हात यस्तो छ नि, जुत्ता लगाइदिन्छु नि ल। नकाम्नु है, फेरि हात काट्छु नि म। नकाम्नु न, नकाम्नु भन्छु। पहिलो नम्बरमा यो पनि भनिहालौँ। यो कता गएको थियो त्यस्तो? त्यो बस्नु, म जुत्ता लगाइदिन्छु। जुत्ता कहाँ छ? जुत्ता जुत्ता जुत्ता। मेरो बाख्रा ओह्रालो लगाइदिनु है। कहाँ लाउनु भयो? तेरिका कहाँबाट ओह्रालो? हुन्छ। जाडो भयो?
अनि लाइटर कस्तो अघि त्यही चाहिँ लाइटर पनि बोक्नु भन्ने सोच अहिले आएको के भएको मेरो दिमाग
के भएर त्यस्तो दिमाग भएछ त?
के भएको
जा,
अघि मैले बहिनीलाई
त्यही भन्न आँट्नु भएको थियो।
मैले बिर्सेँ भने पनि बोक्नु है भन्नु भनेर चाहिँ आएको के खासमा बिर्सेनै रहेछु त।
ए जा, आज ढिलो भयो, 2 बजी भयो। ल ट्वेन्टीको कान बाख्राले खाइदिएन, खेलाउन। ल भाउजू, यो बाख्राहरू त उता पर छिर जाँदैन, पर पर। के हेरेको ट्वेन्टी? के हेरेको? बोल्दैन ट्वेन्टी त, बोल्नु छोडेको त। यता हेर न यहाँ। एजेस आमा, होइन तिम्रो नाम एजेस हो? तिम्रो नाम त एजेस पो, म त ट्वेन्टी होला भनेको त। सरी ल ल
बोल्दैन त। हजुर
आइज भए त हुन्थ्यो नि पाठेग्री नि।
जाडो भयो नि। के छ नि त हिजो नि पो त लाइटर ल्याउनु पर्यो भनेको ल्याएन, अस्तिको दिन पनि लाइटर ल्याउनु पर्यो भनेको ल्याएन।
यत्रो जङ्गलको एरियामा यहाँ एउटा घर छ है। एरिया सबै सबै जङ्गल छ।
जुन त हेरिदिनु म त मर्नु आँटेँ।
जुम्रा बाध्यता परेपछि बस्नै पर्छ होइन। ए
कस्तो जाडो भएको यार,
जुम्रा परेछ र
जाडो।
जङ्गलमा बाख्रा लाएर हामी चाहिँ ढुक्कसँगले बस्यौँ होइन। अनि जब घर लाने टाइम भयो भनेर खोज्न छिर्यौँ, बाख्राहरू आधी कुनै कुनै निस्क्यो, कुनै निस्केन। अनि मेरो त सबै हो हराएको क्या, खोज्दा खोज्दा पनि नभेटेर तलभरि म छिरेँ भेटिनँ। अनि भाउजू यतैभरि जानुभएको थियो नि त, अनि भाउजूले पनि भेट्नु भएन। अनि साँझ परिराखेको थियो, अनि छोड्ने कुरा त भएन। फेरि कति धेरै मेरो त पुरा 6वटै कतिवटा मात्रै पर निस्केर आइरहेको थियो। अनि 6वटा पनि त्यो पनि भाउजूले भेटेर ल्याउनु भएको, मेरो त एउटा पनि निस्केको थिएन, सबै हराएर राखेको थियो। अनि भाउजूको चाहिँ प्रायः सबै आएको थियो। अनि फेरि आधी छुटेर गएछ उतातिर। अनि अब राति है छोड्न त मिलेन नि त, अनि भरे बाटोतिर बालीहरू खाइदिउँला भन्ने उयोले गर्दाखेरि चाहिँ म चाहिँ खोज्न गएँ। खोजेर नै मैले चाहिँ भेटेर लिइसकेँ। ए जाँदैछन्, यता एउटा आउँदैछ।
यता चाहिँ एउटा आउँदैछ। अनि अब चाहिँ साँझ परिसकेको छ, 5 बज्न लागिरहेको छ होइन, 5 बजी भइसक्दैछ। अब गएर चाहिँ मैले चाहिँ 5 बजी भइसक्यो आज, 3:30बाट बाख्रा खोज्न थालेको, स्टार्ट गरेको 5 बजीसम्म नै लगभग बाख्रा खोज्यौँ होइन। साँझ भइसकेको छ। अब चाहिँ आजलाई चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। अब अर्को भिडियोमा फेरि पनि भेट्नुपर्छ। आजलाई चाहिँ यति नै। Okay, bye bye.